नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा यहाँ समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज 2081 सालको साउन महिनाको अन्तिम सोमबार अर्थात् 2081 सालको अन्तिम सोमबार साउनको चौथो सोमबार 28 गते हामी सन्तानेश्वर महादेव स्थानमा जाँदैछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले यस वर्षको अर्थात् 2081 सालको साउन महिनाको पहिलो सोमबार 7 गते हामी लट्केश्वर महादेव बल्थली काभ्रेमा रहेको बल्थलीमा गएका थियौँ। त्यसै गरी दोस्रो 2081 सालको साउन महिनाको दोस्रो सोमबार 14 गते हामी फड्केश्वर महादेव गएर यहाँलाई भिडियो प्रस्तुत गरेका थियौँ। त्यसै गरी साउन 2081 सालको साउन तेस्रो सोमबार हामी धनेश्वर महादेव स्थान काभ्रे पनौतीमा रहेको महादेवमा गएर यहाँलाई भिडियो प्रस्तुत गरेका छौँ। र आज सोमबार 2021 सालको साउनको अन्तिम सोमबार अर्थात् 28 गते हामी सन्तानेश्वर महादेव गएर यहाँलाई भिडियो प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै हामीले यस वर्ष 2081 सालको साउन महिनाको चारै सोमबार कुनै न कुनै शिवालयहरूमा गएर यहाँलाई भिडियो प्रस्तुत गरेका छौँ। त्यसैले यस भिडियोको लिङ्कमा डिस्क्रिप्सनमा हामीले लिङ्कहरू श्री लट्केश्वर महादेवको भिडियो, श्री फड्केश्वर महादेवको भिडियो र श्री धनेश्वरको महादेवको भिडियोहरू पनि हामीले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएका छौँ। यहाँले डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। सम्पूर्ण देवताहरूले सबैभन्दा ठुलो मानेर पूजा गर्ने अर्थात् नमस्कार गर्ने र मानिने तिनै देवतालाई हामी महादेव भनेर भन्दछौँ। त्यसैले महादेवलाई देवाधिदेव महादेव पनि भनिन्छ। महादेवका कारण कल्याणका कारण कारक नाम पनि उहाँको शिव शङ्कर र नाम भोले बाबा भनेर भन्दछन्, जसको अर्थ हुँदछ सबैको भलो सबैको कल्याण।
टिकेर गइहाल्छ। आज साउनको पहिलो सोमबार
यस्तै भक्तहरूको भक्तिबाट आँसु अर्थात् चाँडो प्रसन्न भई इच्छित वर
भक्तजनहरू कहाँदेखि आउनुभयो हजुर यहाँ आएर?
हामी
दिनुहुने भगवान
हजुर, कलङ्कीदेखि आउनुभयो।
सलङ्कीबाट।
बिहान कतिखेर आउनुभयो?
महादेवलाई आशुतोष पनि भनिएको
बिहान कति बजे?
7 बजे।
7:30।
पाइन्छ।
7 बजे।
यसरी चराचर विश्व ब्रह्माण्डका
कलङ्की होइन, बोसी गाउँ है हामी।
ए, बोसी गाउँबाट आउनुभयो।
सञ्चालकहरूलाई
अनि हजुर सर?
हजुर, एउटै हो, हामी अब एउटै टिम हो,
भोलेनाथ
ए, एकै ठाउँबाट आउनुभयो।
8 जनाको 9 जनाको।
ए हजुर, आज साउनको पहिलो सोमबार भएर आउनुभयो होला है।
ईश्वर भनेर पनि समस्त प्राणी जगतका सम्पूर्ण सन्तानहरूको ईश्वर भएकोले उहाँलाई देव भनेर यानि देव भनिएको, महादेव भनिएको।
प्रसन्न मन आउनुहुँदैछ। भगवान्सँग वरदान माग्दै हुने देशमा शान्ति र सुरक्षाको व्यवस्था होस्।
त्यसैले सन्तानहरूको रक्षा गर्ने
कहाँदेखि आउनुभयो हजुर?
ए, हामी यहाँ ललितपुरको लुबुबाट।
कल्याण गर्ने भएकोले उहाँलाई
लुबुबाट हजुर। ए
हजुर।
सन्तानेश्वर अधिपति या सन्तानको वरदान दिने र रक्षा गर्ने ईश्वरको नाममा पनि मानिएको छ।
ल हजुर, ल स्वागत छ हजुरलाई। यहाँ आएपछि भगवान्हरू गणेश भगवान् राख्नु भएको छ। जय गणपति बाबा।
यो सन्तानेश्वर महादेव ललितपुर जिल्लाको दक्षिण पूर्व झरो राशि भन्ने स्थानमा पर्दछ।
बाबालाई त्यहाँ राख्नलाई यस्तो सिँढी गरेर जानुपर्ने रहेछ। हेर्नुहोस्, यहाँ पात पत्याङ गरेको पनि छ, यस्तो चिप्लो पनि भइरहेछ, अलिक सम्हालेर हिँड्नुपर्ने रहेछ।
यो गोदावरी नगरपालिका अन्तर्गत पर्दछ भने यस मन्दिर जानको लागि झरो राशिबाट जान सकिन्छ।
यहाँ सोमबार, साउनी सोमबार, साउनको पहिलो सोमबार आज हो।
यस मन्दिरमा पुग्नको लागि लगनखेल ललितपुरबाट गोदावरी जाने बाटो खैब या त बाडेगाउँबाट ओर्लिएर पनि यहाँ जान सकिन्छ, हिँडेर वा निजी गाडीमा जान सकिन्छ।
र यहाँ फड्केश्वर जाने दर्शनार्थीहरू, लट्केश्वर जाने दर्शनार्थीहरू आउनुहुँदो रहेछ। त्यो बाटै नभइकन भगवान् हुनुहुँदो रहेछ। जयकी भैरव हुनुहुँदो रहेछ।
यसै गरी अर्को बाटो टिका भैरव ताबकाउँमाबाट पनि बसबाट ओर्लिएर वज्रबाराही भगवतीको स्थानमा हुँदै 1.5 किलोमिटर पैदल हिँडेर यहाँ जान सकिन्छ।
भैरव जाने भैरव साथी, जय भैरव साथी। यहाँबाट यसो गएपछि यसरी शिवलिङ्गहरू देख्न सकिन्छ। भक्तजनहरूको सङ्ख्या निकै कम देखिन्छ।
यो स्थान समुद्र सतहबाट करिब 4500 फिटको उचाइमा सल्लाहघारीको टुप्पोमा, डाँडाको टुप्पोमा अवस्थित छ।
यसरी सजाएको छ। यहाँ चाहिँ यस्तो रहेको छ। यसरी सबैको दर्शनार्थीहरू आइराख्नु भएको छ।
डाँडाको टुप्पोमा पुग्न यात्रीहरूको लागि सुविधाको लागि फेदीबाट नै तिनैतिरबाट सिँढी तयार गरिएको छ।
यो ठाउँमा यसरी महादेव यही हो?
यो सिँढी निर्माण 2058
यही हो गुरु? ए जय फड्केश्वर महादेव, जय जय शम्भो, हर हर महादेव।
सालमा धनन्तरी महायज्ञको अवसरमा श्रद्धालु भक्तजनहरूबाट प्रदान गरिएको दानको रकमबाट गरिएको हो, जसले गर्दा यहाँ आउने जानेहरूको लागि दर्शनार्थीहरू अर्थात् तीर्थयात्रीहरू अर्थात् घुम्न आउनेहरूलाई निकै सजिलो भएको छ।
कल्याण गर्नु, रक्षा गर्नु सबैको, देशमा शान्ति सुरक्षा होस्, सबैको कल्याण होस्। जय ओम नमः शिवाय। छ। अनि यता पनि पूजा गर्ने ठाउँ रहेछ।
यी महादेवको मन्दिरको चारैतिर पर्खालले घेरिएको र चारैतर्फ ढोका भएको र छत्र शैलीमा मन्दिरको मुनि अर्को सानो मन्दिर छ।
यहाँ पनि यस्तो रहेछ, शिवलिङ्गहरू सजाउनु भएको छ। त्यहाँ पनि जय जय बम भोले। जय शिवशङ्कर कैलाशपति।
त्यसैको मुनि बिचमा त्रिभुजाकारका तीनवटा शिला छन्।
हजुर, यो महादेवको चाहिँ यहाँ बासुकी नागको थान छ हजुर।
ए हजुर,
ती शिलामध्ये उत्तरतर्फको अग्लो शिलालाई
अनि यहाँ महादेवको चाहिँ यो तपस्या गर्ने ढुङ्गा भनेर चिनिन्छ
ए अगाडिको हजुर, त्यो अगाडिको तलाको गुरु, त्यो तलाको त्यो किन ढुङ्गा चाहिँ
शिवको प्रतीक, महादेवको प्रतीक मानी पूजा गर्छन् भने पूर्वतर्फको अलि थेप्लो शिलालाई
यहाँ माथि बस्नुहुन्छ महादेव, ऊ यहाँ
त्यो
पार्वती र
यो रुखको मुनि।
माथि बस्नुहुन्छ। ए यो रुखको मुनि गुरु,
दक्षिणतर्फको अर्को सानो शिलालाई गणेशको
हजुर, उहाँ
यो मुख
प्रतीक मानी पूजा गर्दछन्।
माथि बस्नुहुन्छ र अनि तल चाहिँ हामीलाई दिउँसो मण्डलमा चाहिँ यहाँ तल आएर चाहिँ
मन्दिरको भित्री भागमा विभिन्न देवी देवताका मूर्तिहरू स्थापना
दर्शन दिनुहुन्छ।
दर्शन दिनुहुन्छ।
अनि यो चाहिँ गाईको थुन जस्तो छ नि त गुरु, यो त भित्र त पुरै।
गरिएका छन्, जहाँ त्रिशूल घण्ट र घण्टहरू पनि रहेका छन्।
हो, यहाँ भगवान्को गाईको थुन जस्तै यो ऊ हो।
यहाँ भित्रैबाट परिक्रमा गरे पनि हुन्छ र मन्दिरको मुख्य द्वार
पहिला पहिला चाहिँ सतीदेवीले महादेवको विषपान गर्दाखेरि शीतलता प्रदान गर्नुको लागि चाहिँ
ए
दक्षिणतिर द्वार अगाडिबाट पनि उच्च स्थानमा
दुध झारेको थियो नि त, त्यही भएर दुधको थुन जस्तो आकार छ नि त।
हो गुरु,
महादेवको वाहन बसा
यही हो
हजुर, हस्, धेरै धेरै
राखिएको छ भने
यहाँको महिमा त्यही हो।
हस्, धेरै धेरै धन्यवाद गुरु, हस्, प्रणाम गुरु।
पूर्वपट्टिको ढोकाको अगाडि हनुमानको मूर्ति पनि राखिएको छ।
फर्किने क्रममा हुनुहुन्छ। आँगनमा यस्तो रहेको छ।
मन्दिरको दक्षिणतर्फ भजन कीर्तन गर्ने कोठा छ भने यहाँ अर्को कोठामा अखण्ड धुनी हुन्छ, जहाँ सन्यासी महात्माहरू बस्ने गर्दछन्।
यहाँ पोखरी रहेको छ, कुण्ड रहेको छ, जलकुण्ड भनेको चाहिँ भगवान्को मूर्तिहरू यसरी राखिएको छ। शिवलिङ्ग रहेको छ यहाँ। यहाँ भगवान् यसरी कुण्ड यस्तो रहेको छ, कुण्ड रहेको छ।
यस मन्दिरको दैनिक पूजाआजाको अतिरिक्त साउन महिनाको सोमबार, हरेक सोमबार र साउन महिनाभरि नै भन्दा पनि हुन्छ।
कुण्डमा महादेव स्थानमा रहेको कुण्डा यो दर्शनार्थ पोखरी भएको छ।
हरेक वर्षको बाला चतुर्दशी, हरेक वर्षको महाशिवरात्रि र हरेक वर्षको अक्षय तीर्थ र तीजका तीज
सानो तपाईँले दर्शन गर्नुहुन्छ।
पर्वहरूमा विशेष मेला लाग्छ भने अन्य दिनमा साधारण पूजा हुन्छ।
अनि साउन सोमबार दर्शनार्थ हजार पछि रहेको छ।
यहाँ रुद्री पाठ गरी महादेवलाई जलधार पनि गर्दछन् भने यहाँ सन्तान नहुनेले भाकल गरी निराहार व्रत बसेर पूजा गरेमा सन्तान हुन्छ भन्ने विश्वासले टाढा टाढाबाट पनि यहाँ भक्तजनहरू आए पूजा आराधना गर्छन् भने विवाहित नारीहरूले सौभाग्यशाली हुने कामना गर्दछन्।
यसरी रहेको छ। यस्तो रहेछ, दही
यस्तै अविवाहित नारीहरूले राम्रो अथवा असल पति पाउने कामना गर्दछन्। यी महादेवको प्रतिष्ठित इच्छाले सबै कुरा पुरा हुने र सन्तान प्राप्त हुने, सन्तानको रक्षा अथवा चिरायु हुने जनविश्वास रहेको पाइन्छ। यस ठाउँमा पर्यटकहरूले अर्थात् तीर्थयात्रीहरूले अथवा व्रतालुहरूले आदिले धार्मिक कार्यहरू पनि गर्ने गर्दछन्। यस मन्दिर सन्तानेश्वर महादेवबारे पुजारी यसो भन्नुहुन्छ, सुन्नुहोस् के भन्दै हुनुहुन्छ उहाँ।
नारायण अलि छिटो गरौँ न है।
यहाँ सन्तानेश्वर महादेवको शक्ति र महिमाको बारेमा केही जानकारी गराइदिनुहोस् न गुरुबा।
सन्तान धनेश्वर सन्तानेश्वर, सन्तानका ईश्वर सन्तानेश्वर महादेव। जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आउँदा सतीदेवीको पल्लो ओठ यानि माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभएको।
हजुर
निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। यहाँ श्रावण महिनामा बोलबम मेला, माघ महिनामा माघी मेला, शिव पुराण आदि लाग्ने गर्छन्। स्वस्थानी पर्वमा भिडभाड लाग्ने गर्छ।
हजुर गुरुबा, शक्ति र महिमाको बारेमा। हजुरको शुभ नाम गुरुबा?
नारायण। हजुर, मेरो गङ्गा गौतम
शुभ नाम गुरुबा? हजुर, धन्यवाद।
समय समयमा यस मन्दिरमा समय समयमा भक्तजनहरूले रुद्रपाठ र जलधारा पनि गरिन्छ।
सन्तानेश्वर मन्दिरको पूजा।
कसै कसैको घरमा गाई ब्याए पनि यहाँ गाईको दुध ल्याएर चढाउने गरिन्छ। भक्तजनहरू आउने गर्दछन्। यस महादेवको दर्शन र मन्दिरको मुनितिर बाटोमा गुफा जस्तो ठाउँ छ, एक शिला छ, त्यसलाई नागराज र बासुकीको प्रतीक मानी पूजा गरिन्छ। महादेव मन्दिरको उत्तर ढोकाबाट तल चारैतिर पर्खा लागेको छ, खुला आकाश छ। पिपलको बोट पनि एक ठुलो चिरा चिरा परेको शिला छ, त्यसलाई महाकालको पनि काल महाकाल महाभैरवको प्रतीकको रूपमा मानिन्छ। यिनको दर्शन र पूजा गर्नाले सङ्कट र दशकाबाट मुक्ति हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको पाइन्छ। यस मन्दिरको उत्तरतर्फ नागराजको प्रतीक मानिने बासुकीको नाग स्थान छ। यहाँ विशेष रूपले नागपञ्चमीको दिन पूजाआजा गर्ने गरिन्छ। सन्तानेश्वर महादेवको उत्पत्ति सम्बन्धमा श्री स्वस्थानी व्रत कथामा नै पौराणिक आधार मानिएको छ। यस ठाउँमा सतीदेवीको ओठ पतन भएको कारणले ओकरेश्वर शिवपीठ रूपमा प्रसिद्ध हुन गयो। यसै स्थानमा सन्तानेश्वर महादेवको नामले ज्योतिर्लिङ्गको उत्पत्ति भई यस शिवशक्ति रूपमा रहन गयो। सन्तानेश्वर महादेव स्थान ललितपुर।